हाम्रो अहिले एमालेका साथीहरूसँग एउटै कुरा के भने म त जहिले पनि भनिरहेको छु, मेरै पनि कतिपय असहमति होला आफै पनि सरकारभित्र बसेर, तर प्रक्रियालाई लोकतान्त्रिक ढङ्गले हामी मान्ने कि नमान्ने? किनभनेदेखि यो संविधानको निर्माता खासै गरेर भन्ने हो भने नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रै हो। तिनवटा शक्तिले नै मिलेर यसलाई चाहिँ नि अत्यन्त ठुलो दबाब प्रेसरहरूको बावजुद पनि हामीले संविधान निर्माण गर्यौँ। यसलाई कार्यान्वयन गर्नुको निम्ति नि यी तिनटैको बिचको सहमति र त्यसमा मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर कार्यान्वयनमा जानुपर्ने अहिले हाम्रो राष्ट्रिय दायित्व।